नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली भ्लगमा। यहाँ हेर्नु, छोरीले चाहिँ मलाई दङ्ग्याउँदैछ कि। यहाँ चाहिँ ऊ चाहिँ जाउँ न हौ घर, जाउँ न हौ घर भन्दैछ उघिदेखिको। म चाहिँ यहाँनिर चाहिँ झार गोड्नु आइरहेको छु। यहाँ हेर्नुहोस् न, म चाहिँ यहाँ भुइँ गोड्दा गोड्दा यहाँ माथितिर पनि गोड्छु नि त। ल अब जाउँ जाउँ जाउँ। यहाँदेखि गोडेको चाहिँ मैले यहाँदेखिको यति आधी चाहिँ गोडेँ। जानु चाहिँ ऊ परसम्म छ। अब मलाई कति दिन लाग्छ यो गोड्नु चाहिँ हो। आमा त ऊ पर गोड्नु हुँदैछ यहाँनिर। आमा चाहिँ अस्तिदेखि गएर माथिल्लो गरा गोडेर ऊ पर पुगिसक्नु भयो। म चाहिँ यहीँ छु, यहीँ छु। यहाँ हेर्नु न, रुन्ची छोरी मेरो, रुन्ची रुन्ची। जाउँ लु हिँड, लु हिँड। उयो चाहिँ मैले अलिकति डोकोमा घाँस निकालेको बोकेको, यो पनि बोकेर लान्छु। आज चाहिँ हो सेकेन्ड दिन, यहाँनिर फेरि गोड्नु आइरहेको छु। एकछिन चाहिँ गोड्छु। पुरा झार टुक्रिँदो रहेछ हौ, पुरा टाइम लाग्छ। झार पनि के बिचमा पलाएको पलाएको, आमाले अस्ति भर्खर गोडेको कि यहाँ फेरि पनि पलाएको गयो। यहाँ हेर्नुहोस् न हौ, गोड्दा गोड्दै एकैछिनमा झमक्कै हुन्छ हो। के गर्नु, स्कुल जानुपर्छ हो। स्कुल गएर आएर चाहिँ अब लुगा धुँदा के गर्दा होइन, नानी सुताउँदा बजिहाल्छ 4। अन्त 4 बजीतिर बारीमा आउँछु हो। अनि यो गोडगाड पार्छु। अलिक गर्नु त मनपर्छ नि, के गर्नु, रात परिहाल्छ। अन्त हिजो त 5:30सम्म गरेको थिएँ, आज त अलिक 5:30 पनि नाघिसक्यो। अब आज म यति नै गर्छु, यति नै गरेर झार उखाल्नै साह्रो यति बेला चाहिँ पुवाट टुक्रिन्छ। अलिक खाल्टा पऱ्यो कि के निकालेको, सुक्खा भए त निक्लिन्थ्यो कि, माटो सरी भएर नि। चुट्यो झार पनि। बिहानदेखि गोड्नु पाएको भए त 2-3 दिनमै सक्थ्यो होला नि हो। अब के गर्नु, भ्याउँदैन त। अन्त एकछिन एकछिन आयो गोड्यो गर्दा त मलाई त निकै दिन लाग्ने रहेछ, निकै दिन लाग्ने रहेछ। म यस्तो कामहरू त एक्लै भए पनि गरिदिन्छु जस्तो को चाप्ने कि, तर बिचबिचमा आएर डिस्टर्ब गऱ्यो भने चाहिँ मन पर्दैन र पो त। एउटा काम गरिसकेपछि मलाई गरिबस्नु मनपर्छ कि। ल अब यति नै लान्छु। ल अब यति नै गर्छु। ए तल मेरो फेरि सुँगुर कुखुराहरू कराउनु थाल्छ हो, ढिलो भयो भने। आज 6 पनि बज्नु पो आँट्यो। आज चाहिँ मैले यति गरिसकेँ। यसको फिनिसिङ लाइन ऊ पर छ, पुग्नु चाहिँ निकै नै टाइम लाग्ने रहेछ। हेर्नुहोस् न, ए यहाँतिर चाहिँ आमाले गोड्नु भएको हेर्नु न, ऊ पर पुग्यो हो। तर के गर्नु, हेर्नु न, यहाँतिर झार पलाउनु थालिगयो। यहाँ तल पनि हेर्नुहोस् न, यहाँ आमाले गोडेर हो सिनिक्कै बनाइरहेको छ। कुरा चाहिँ यस्तो रहेछ कि साथीहरू, घरमा नि अलिक सासूहरू खट्ने छ भने चाहिँ नि अलिक अल्छिनी बुहारीहरूलाई पनि अलिकति करै पर्दो रहेछ क्या। नभए त अब आमा, हाम्रो आमा त कस्तो काम गर्नुहुन्छ। अब उमेरले चाहिँ हाम्रो आमा चाहिँ नि साथीहरू 65 पनि अबभ होला, मलाई त्यस्तो लाग्यो। यहाँ हेर्नु न कस्तो काम गर्नुहुन्छ नि, यहाँनिर एक्लै झार गर्नुहुन्छ, एक्लै एक्लै। अनि के हुँदो रहेछ, सासू अलिक काम गर्ने भयो भने चाहिँ नि बुहारीलाई अलिकति भए पनि अप्ठ्यारो लाग्दो रहेछ क्या। ला हेर आमा त त्यत्रो काम गरिरहेछ, म कसरी बस्नु सक्छु, अह हुँदैन, म पनि काम गर्नु जान्छु भनेर चाहिँ अन्त आमालाई सघाउनुको लागि आएको म चाहिँ हो। अब त्यही सागहरू होइन, सिमी, लसुनहरू रोप्ने बेला पनि हुँदैछ, आमाले रोप्नुहुन्छ नि त त्यस्तो लसुनहरू प्याजहरू के केहरू रोपिहिँड्नुहुन्छ। त्यही कारण चाहिँ आमालाई अलिकति भए पनि बारीहरू सफा गर्नु सघाइदियो भने चाहिँ आमा पनि खुसी हुने होइन। आफू पनि घरमा बसी बसेर के गर्नु, यसो काम पनि हुने। अर्ग्यानिक अर्ग्यानिक भनेर पनि हुँदैन होइन साथीहरू, अर्ग्यानिक खानुको लागि अलिकति भए पनि आफ्नो मेहनत, हात खुट्टा जाँगर त हुनु पर्यो आफ्नो पनि। ए किराहरू पनि कराउनु थालिगयो। अब भेट्छु तपाईँहरूसँग भोलि है। घाम भने चाहिँ डरलाग्दै लाग्यो। यहाँ हेर्नुहोस् न साथीहरू, आज तेस्रो दिन झार गोड्नु आएको हो। यस्तो डरलाग्दो घाम लाग्यो कि के भन्नु र, छाता नओढी भएन। र कस्तो घरमा बसेर चाहिँ कस्तो निन्द्रा लाग्दै थियो कि, आहा मेरो त झार पो गोड्नु छ त, आहा म त बस्दिनँ घरमा गइहाल्छु भनेर चाहिँ आएर चाहिँ छाता ओढेर भए पनि हेर्नु न गोड्नु थालेँ। अस्ति 2 दिन गोड्दा त शीतल भएको थियो, 2 दिन गोड्दा हो। आज त आम्मामा घाम त अब यति साह्रो गरम भइरहेछ नि, के भन्नु र। यो चाहिँ मैले किन ओछ्याएको भन्दाखेरि चाहिँ नि, अब म ऊ पर पुगिन्छ त, यहाँ त झार पलाउने रहेछ हो। ला बरु यति भए पनि ओछ्याउँदै गर्छु भनेर ओछ्याइदिएको। अझै यहाँ पनि पाएँ त यहाँ पनि ओछ्याइदिने। अब यो भाटाहरू यता ठाडो पार्छु। ठाडो होइन, यहीँ राख्नु पर्छ हो। ठाडो बनाइदिनु पऱ्यो, मक्किन्छ होला फेरि। यहाँ चढ्नु सक्दैन।
लु छिटो आऊ। तर मच्छरले चिर्यो भने चाहिँ मलाई नभन्नु ल। प्रमिलाले चिर्यो भने पनि म नभन्नु खै, ममा तान्नु तान्नु माथि।
यताबाट आएको भए हुन्थ्यो नि नानी। अब बस्नु के गर्ने होला, छाता ओढेर बस्नु ल। यहाँ के गर्ने त? हात मैला भयो भने यहाँ त केले धुने, पानी त छैन नानी।
त्यति नै हात मैला बनाउनै आएको होइन नि त अन्त।
यहाँ झार छानेको हो।
चिल्दै बनाइसकेछ नि त बारी चाहिँ।
बारी?
हेर, गदेउला धोइँदा पनि अलिअलि तान्दो रहेछ। कहिले आएको यहाँनिर?
अघि आएको नि।
पुरा चाम्रो छ होला यो माथि त।
चाम्रो भन्दा पनि चुट्टिँदैछ हौ बेसी क्या।
अनि हाम्रो आमा चाहिँ खोइ?
ऊ माथिनिर होला। त्यही छ आमा। हेर।
यहाँ पर हेर्नुहोस् न हो, आमाले पनि भारी लाउनु हुँदैछ हो। मैले चाहिँ गोडेर यहाँसम्म लगाइसकेँ र यहाँनिर अलिकति यति मेलो मिलाएर अब म पनि घर जान्छु। यहाँ हेर्नुहोस् न, अस्तितिर त मैले सफा प्रकारले गोडिदिँदै थिएँ कि यो देख्नु हुँदै गरेको चाहिँ यिनीहरू चाहिँ दाल हो हो। मुजुरलाई त झन् मजा भएछ। मेरो पालो चाहिँ अलिअलि झारहरूसँगै दाल राखिदिएको छु। मुजुर चाहिँ यति बिघ्न छ नि, के भन्नु र। हाम्रोतिर खोर्सानी भन्यो खोर्सानी खाइदिन्छ, सिमीहरू रोप्यो सबै, सब्जीहरू के रोप्यो सबै मुन्टाइ सबै खाइदिन्छ। ग्लोभ्स पनि अनलाइन मगाएको साथीहरू, आइपुग्दैन हौ अहिलेसम्म पनि। बुढी कमिलाहरू पुरा छ हौ यहाँ। आमा चाहिँ ऊ मुजुरले मस्यामहरू खायो भनेर भन्नुहुँदैछ। आमाले कहाँ कहाँ रोप्नु भएको थियो आमा?
ऊ त ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ यहाँ, यो ऊ यहाँ। ऊ त्यो भिरमा पनि छ कि कोनि छ, छ कि छैन, खायो होला।
त्यही त, मुजुरलाई ठिक्कै।
थाप्नुपर्छ।
यहाँ हेर्नुहोस् न, बिँ फलेको हो। यी। हुन्छ आमा, यी यतिको भयो है, हेर्नुहोस् है। ए, फेरि अब भेट्छु म तपाईँहरूसँग भोलि। आमालाई चाहिँ मुजुरले साह्रै सताएर मन मऱ्यो अरे, किन भन्दाखेरि अब जे रोप्यो त्यो खाइदिइहाल्छ, खोर्सानी धरी पनि छोड्दैन हो, त्यस्तो भइरहेको छ। हुनु पनि हो, आफूले मिहिनेत गरेको चिज रोपेर अब खानु हुन्छ है भनेर आशले नै रोप्छ है, त्यो चाहिँ सबै चाहिँ खाइदिन्छ। अब के चाहिँ गर्नु भन्नुहोस् त ल। तपाईँहरूलाई म यहाँनिर देखाउँछु। यहाँ हेर्नुहोस् त, मुजुरले खाइदिएको। यहाँ हेर्नुहोस् न, मुजुरले खाइदिएको। यी, यी सबै मुजुरले खाइदिएकोहरू हो। भेट्छु म फेरि तपाईँहरूसँग भोलि, किन भन्दाखेरि अझै छ मेरो गोडिसक्नु हो। अब चाहिँ अब मैले छोटोहरू त गोडिसकेँ, अब यहाँदेखि उता चाहिँ अलिक लामोहरू छ र अलिक लामोहरू चाहिँ अलिक छिटै मेलो सर्छ जस्तो लाग्छ मलाई छोटोभन्दा चाहिँ। आज चाहिँ मेरो झार गोड्ने चौथो दिन, फेरि पनि म यहाँनिर बारीमा आइसकेको छु र आज चाहिँ मेरोमा छ पन्जा। हिजो चाहिँ मलाई साथीहरू मौसमले अलिकति धोका दियो क्या, छट्टुपन देखायो। कस्तो भन्दाखेरि चाहिँ म चाहिँ स्कुलबाट आएँ हो, स्कुलबाट आएर चाहिँ लुगासुगा धोएँ, जहिले म त्यही गर्छु। अब नानीको लुगाहरू हुन्छ होइन, स्कुलको ड्रेसहरू पनि हुन्छ। अन्त मैले धोएर चाहिँ सुकाएँ। सुकाइसकेपछि त आमा गाराङ गुरुङ गर्छ, पानीको छिट्टा पनि आइहाल्यो है, लु आइहाल्यो। मैले सोचेँ अब पानी पर्ने रहेछ, होस् घरकै कामहरू गर्छु, लुगाहरू उठाएँ होइन, टिपटाप गरेर पट्याउने कामहरू गरेँ। सरङ रङ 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 एकछिन पानी आएर त छ्याप्पै भयो। फेरि एकछिनमा अब आइहालौँ भने पनि घामसाम लाग्नु केही छैन, पुरै अब कम्ती पानी चाहिँ आइबस्यो क्या, चटक चिटिक चटक चिटिक चाहिँ आइबस्यो। अब कि त पानी पनि के भएको, कि त गरङ रङ आउनु, कि त चाहिँ आउँदै नआउनु, कि सटक काम गरौँ कि के गर्नु, अब बारीमा आउनु कि नआउनु। अब त्यस्तो भएर चाहिँ म आउनु पाइनँ र आज फेरि अब झार गोड्छु, नभए भने यतिखेर म कहाँ पुगिसक्थेँ, अब केही छैन, बस के गर्नु त होइन। यो डोकोमा पनि घाँस चाहिँ हाल्दै गर्नुपर्छ, गाईलाई हुन्छ नि, त्यस्तो त गाईले खान्छ कि हाम्रो घरमा, अन्त गाईलाई हुन्छ भनेर निकालिदिएको। तल चाम्रो भयो त। त्यो ननिकालिदिएको पुरा उयोले खायो, मुजुरले नि दाल खाएर। नभए ऊ पर चिल्लै बनाइदिएको थिएँ कि मुजुरले दाल खायो। छिटो अगाडि पुग्नु।
होइन, उचालेर माथि
भित्ता झर्छ, डोरी फुक्ले त अन्त। डोरी अलिक टाइट गर्नु। यति गरेको हेर्नु न, एक डोको घाँस निक्ल्यो हो। अब फेरि निक्लिन्छ। कहाँ राख्नु? भित्तै फक्।
डोको ल्याइदिनु ल, डोको ल्याइदिनु ल।
मेरो ग्लोभ्सै ल्याइनँ नि त म।
गाईलाई हुन्छ नि घाँस हो। अन्त अब फेरि अझै उतैसम्म गोड्दै जान्छु। एकछिन बस्नु अझै साइडमा। अलिक ग्लोभ्स ठुलो किनी पठाएको छु कि सुम्केर ऊ तल पुगिरहन्छ। अघि चाहिँ झन्डै पानी परिगयो काम गर्दा गर्दै हो साथीहरू। अन्त यो हेर्नु न, निकै गोडेर अगाडिसम्म आइसकेँ। अब फेरि एक बारी बनाउँछु, त्यहाँदेखि निकै टाइम पनि निकै बितिजान्छ होला। र फेरि त्यही त हो, घरको काम पनि गर्नु पऱ्यो होइन। यो पनि यहाँ राखिहाल्छु। यो मरिमरि तानेको चाहिँ नि सुँगुरको लागि हो। हेर्नु न, के गर्नु, जन्तु छ पालेको छु हो, अनि तिनीहरूलाई पनि याद गर्नै पऱ्यो। बित्थामा फल्ने पनि होइन, फर्सी हो, लहरा तन्केको तन्केकै। ल गोरु सुँगुरलाई दिनु। यहाँनिर गोरेको 4 दिन भइसक्यो, सक्नुको नाम निशान छैन हो। गोरेको गोरेकै साथीहरू। फेरि म चाहिँ काम गरिसकेपछि चाहिँ अलिकति मेरो बेहोरा चाहिँ गोरु हुन्छ नि, गोरु हौ त्यस्तो खालको बेहोरा छ क्या, अलिक लाठी लाठी परेको गोरुहरू हुन्छ नि हौ त्यो। गएपछि चाहिँ गएको गएकै हो नि त, ननस्टप गएको गएकै नसकिन्जेलसम्म। यहाँ आप्पाले के भन्नुहुन्छ कि, अब पहिला आपा हिँड्ने हुँदाखेरि मसँग चाहिँ निकै गफ गर्थ्यो नि त हामी दुईजना हो। अब पुरै हामी दुईजना त एकदम बक्स स्पिकर निकालेर पुरै गाउँथ्यो हो हामी, आपा र म। त्यहाँदेखि चाहिँ आपाले भन्थ्यो क्या मैले काम गरेको देखेर चाहिँ, तिमी चाहिँ अहिलेभन्दा 10 वर्ष अगाडि चाहिँ यो घरको बुहारी भएर आउनु पर्थ्यो अरे कि। अन्त खोलाघारी, त्यतिखेर त खोलाघारीमा, तल खोलाघारीमा चाहिँ हाम्रो जमिन छ नि त, त्यहाँनिर चाहिँ धान रोप्नुहुन्थ्यो अरे, धान आलु के केहरू रोप्नुहुन्थ्यो अरे कि, कोदोहरू। त्यतिखेर आएको भए चाहिँ एकदम मजा आउँथ्यो अरे क्या आपालाई पनि मसँग काम गर्नु चाहिँ। खै अब अरूले त्यस्तो भन्छ, तर मेरो काम गराए पनि गोरु चाहिँ गोरु काम गराएछ है साथीहरू, गोरु काम गराएछ। नानी सुतेको छैन रहेछ आज चाहिँ, बोल्दैछ पुरै तल। हाम्रो त बारी पनि साथीहरू घरदेखि माथि छ हो, अन्त मुजुराको पनि देख्दैन बारीमा, कुकुरहरू यता र उता कुदिदिन्छ, केही देख्दैन तल घरबाट, केही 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 देख्दैन कुकुरहरू नि। एकखेप चाहिँ नि आलु रोपेको थियो कि यहाँ बारीमा, अन्त नि कुकुरहरू भेला भएर भक्कु यता र उता कुदिदिएछ कि आलु त सबै बाहिर हो। त्यो हाम्रो पुचु हो, पुचु थियो, अलिक सानो थियो, साथीहरू पुरा बटुल्थ्यो नि त त्यसले चाहिँ। अन्त पुरै यता र उता कुदेर त बारीमा अन्त आलु त सबै बाहिर निकालेछ। त्यहाँदेखि चाहिँ दादा र आमाले चाहिँ नि भक्कु बोलायो बोलायो बोलायो, लुकुर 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 भएर आइहाल्थ्यो नि त त्यतिखेर बोलाउँदा चाहिँ सानो थियो कि त्यो। अन्त पक्रेर चाहिँ नि भक्कु कुट्यो नि त हो, साला तँ साथीहरू बटुलेर आलु बारी जान्छस् भन्दै कि। अहिले के भएको कि दादा र आमाले बोलाउनु साथ आउँदैन त्यो कुकुर, बाहिर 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 भाग्छ। मिठो खानु दिनु छ भने पनि बोलाउँछ कि दुईजनाले, ट्याक्कै आउँदैन कुर्छ भनेर। अन्त मैले बोलाउँदा चाहिँ आउँछ।
के आम्मा घाँस त यहाँ हेर्नु न, मभन्दा पनि अग्लो रहेछ हौ, बापरे। चले खबरिया के धाम। यो दाल रोपेको पनि भाटै मात्रै छ, भाटै मात्रै छन्। निकै वरै आइपुगेँ है साथीहरू म पनि। अनि तपाईँहरूले सोच्नुहुन्छ होला किन मरिमरि गरेको यस्तो घाममा काम भन्नुहुन्छ होला होइन। के गर्नु साथीहरू, गर्नै पर्छ भन्ने त होइन, तर आफूले घरमा आफ्नो बारीमा रोपेको चाहिँ अलिकति भए पनि राम्रो खानु पाउँछ होइन, बिना दबाई लगाएको, गाईको गोबरमा उम्रेको फलाएको चिजहरू। त्यही भएर चाहिँ यो गोरेको, गोरेर चाहिँ अलिअलि सागहरू पनि रोप्नु छ होइन, अरू चिजहरू के केहरू किनेर नखाइ त पुग्दैन, पक्का हो यो कुरा। हामी पनि त्यही हो, बारी छ, हामी फलाउँछौँ फुलाउँछौँ कि, तर किनेर नखाइ त हुँदैन। तर पनि आफ्नो घरमा रोपेको चाहिँ अलिकति भए पनि हेल्दी हुन्छ भनेर मात्रै हो, जिउलाई पनि अलिक फिट राख्ने होइन साथीहरू। अब मैले यो काम नगरेको भए म घरमा बसेर के गर्थेँ होला, त्यसै बसी बस्थ्यो होला, यता र उता हिँड्थ्यो होला, फोन हेर्थ्यो होला होइन। अलिकति फोनलाई त्यागेर आफ्नो आरामलाई अलिक त्यागेर चाहिँ म कामतिर लागेको साथीहरू। तपाईँहरू पनि बेसी दिनमा नसुती बस्नुहोस्, यसो यताउता भए पनि गर्नुहोस्, अलिकति जिउको पसिना फ्याँक्नुहोस् बाहिर है। अहिले आराम पाएर के गर्नु साथीहरू, बुढेसकालमा दुःख पायो भने बरु अहिले दुःख गरौँ, सक्दो आफ्नो जिउले जति सहनु सक्छ त्यति चाहिँ खटेर गरौँ है। अहिले गरेकोले हो पक्का सुखै पाउँछ भन्नु खोजेको त होइन। अहिले हामीले यसरी नै काम गरिबस्यो भने होइन, कतिवटा रोगले भेट्दैन, हाम्रो जिउ पनि फिट रहने, हाम्रो बारी पनि सफा रहने, घरमा फलाएको फुलाएको पनि खानु पाउने होइन। म चाहिँ थालेँ है साथीहरू, तपाईँहरू पनि थाल्नुहोस् है ल। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरिदिनु हुँदैछ है, लाइक कमेन्ट पनि गरिदिनु हुँदैछ। अनि जो जो नयाँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ उनीहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। यस्तै छ है साथीहरू, यस्तै। आफूभन्दा अग्लो अग्लो झारहरू पनि छ यहाँनिर। धन्न के हो ग्लोभ्सले गर्दा आज चाहिँ मेरो हात निकै जोगिएको छ। अस्ति त एकदमै ज्यादा दुखेको थियो मेरो कान्छी औँलाको नङभित्र चाहिँ नि आत्तिसम्म माटो पसेको थियो कि, यस्तो डरलाग्दो दुख्यो मलाई। तर अहिले चाहिँ ग्लोभ्सले गर्दा चाहिँ निकै सजिलो भयो, हल्का भयो। अस्तितिर त थियो नि मेरो ग्लोभ्स, तर अब सुली सोर्दा गोबर सोर्दा फाटिगयो हो। त्यो पनि कहाँ भन्नु त औँलाको टुप्पो हो, यहाँ टुप्पो टुप्पो, अन्त यस्तोमा डल्लै फाटेको थियो। त्यस्तो हुन्छन्।
समयअनुसार आफ्नो दिमाग पनि खोलिँदै जाँदो रहेछ साथीहरू। परिस्थितिले अलिकति आफ्नो दिमागहरू पनि खोलिदिँदो रहेछ क्या। झारहरू चुट्टेर त के यत्रो यत्रो लामो लामो भएको छ कि तान्दाखेरि त स्वाट स्वाट गइहाल्छ। हेर्नुहोस् न, उयो पर चाहिँ इस्कुसको मचान हो, त्यहाँसम्म चाहिँ रहेको छ। र छिटो छिटो गरेर चाहिँ यो गरिहालौँ भनेको, नभए भने फेरि हात्ती छिटो पुच्छर अर्कै हुन्छ होला नि त, अलिकति मात्रै छ हो। अन्त ओफ, घरिघरि त यस्तो लाग्छ कि जादु भए पनि टाइमलाई एकछिन स्टप गरेर चाहिँ हतार हतार काम गर्थेँ जस्तो हुन्छ क्या कोही बेला। अब हेर्नु नि यति छ, अहिले भएको छ टाइम तपाईँको 5:17 भएछ। हेर्नु अब यतिमा 5:30 त अलिकति नाङ्छै होला, किन भन्दाखेरि हेर्दा यति देख्छ हो, तर गोड्दा निकै नै टाइम लाग्छ। मैले गोरेको चाहिँ साथीहरू म तपाईँलाई देखाउँछु। यहाँनिर मैले छाता राखेको छु नि, यो सिबीको बोटदेखि पनि पछिबाट गोरेको हो मैले। त्यहाँबाट यस्तो गोड्दै ल्याएर यता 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 हुँदै यहाँसम्म ल्याइ पुऱ्याएँ र यति चाहिँ छ। अब यति पनि गोडिहाल्छु है साथीहरू म छिटो छिटो। साथीहरू अब चाहिँ मेरो यहाँ भित्ता गोड्नु मात्रै रह्यो, यो पनि गोडिहाल्नु पऱ्यो भनेको। धन्न दादा पनि आइपुग्नु भएछ, नभए त म त अँध्यारो हुँदै गइसकेपछि डर लाग्छ कि। दादा पनि आइपुग्नु भएछ। अनि यति छ गोड्नु। खासमा म आज चाहिँ मेलो नसक्ने हो मेरो चाहिँ, त्यही माथि सानो सानो भए म मेलो सक्दिनँ थिएँ। अलिक उपरदेखि चाहिँ अलिक लामै पऱ्यो होला, तर फर्सीको लहराले गर्दा अलिक कतिवटा जग्गातिर त उम्रेन पनि रहेछ, झार अलिक कम्ती रहेछ। अन्त त्यही भएर चाहिँ म छिट्टो भएँ।
गइदेऊ यति त भोलि जाँदा।
कहाँ हौ, म आउनु भ्याउँदिनँ, म तल काम छ भोलि। मैले चाहिँ यो बारी चाहिँ 6 दिनमा गोरिसक्छु होला भन्दै सोच्दै गर्दै थिएँ, तर आज 4 दिनमै सकेँ, खुसी लाग्यो त्यो चाहिँ। सक्नु आँट्यो मैले।
स्कुलको झार पनि लडेछ।
त्यही त आपा भए यो स्कुलको मचान साली नै उयो गर्थ्यो, फेरि बस्थ्यो।
होइन, बनाएको नि तपाईँले, नयाँ बनाएको नि।
आपा अहिले बिमारी छ, कसले गर्नु? तपाईँले सुँगुरलाई चारो
कहाँ दिन्छ हौ?
पकाएको मात्रै? अस्ति चाहिँ ग्लोभ्स नभएर पुरा आधी गोड्दै नि पुरा नङ्गो टुप्पो दुख्दै थियो कि, आज चाहिँ त्यही माथि ग्लोभ्स पनि लगाएँ, फेरि लामो लामो झार थियो, अस्तिको त छोटो छोटो, त्यो कारणले चाहिँ म छिटो भएँ, छिटो भएँ।
ला
क्या हो झार हौ,
ए हो, झऱ्यो नि।
कहाँ यहाँ राखेको थियो,
अनि यहाँ केही नलिई आयो नि त हाल्नु कि।
केमा लाने अब?
तिमीले बोक न, यहाँ छातामा हालिदिन्छु नि, छातामा त्यस्तो उल्टा बनाएर बोक कि म घाँस बोक्छु।
हेर्नुहोस् न, यति घाँस छ हो। यो चाहिँ म यहाँ डोकोमा हाल्छु, दादाले चाहिँ मुन्टा र बिया हालिदिनु हुँदैछ।
यो आमा छोरीलाई पुग्छ यतिलाई भोलि स्कुल।
ल्याइदिनु, पुग्छ पुग्छ।
ल ल, आलु मिसाउनु ल, छिटो जाउँ, पानी परेको हेर उपारि,
हेर्नु न, फ्ल्यास लाइट बाल्ने बेला पनि भइगयो। यहाँनिर चाहिँ हेर्नु न हाम्रो मचान लडेर, सधैँ चाहिँ यहाँनिर आपाले वर्षै पछि बनाइदिनु हुन्थ्यो, योपालि चाहिँ बिचरा आपा सकेन।
छिटो गर न, उयो भयो।
हेर्नु न हो,
यो सुँगुरलाई हो यो।
यो सुँगुरलाई भोलि ओसारिदिनु ल।
ल चिलाउँछ हौ साह्रो बेसी। यो पनि खान्छ र सुँगुरले।
कहाँ खान्छ हौ? बुढो लहरा मात्रै हो, बुढो बानी यहाँ सफा बनाइराख्नु पऱ्यो नि। तान्दै गर्नु बारी जानुपर्छ, पानी पनि पर्नु थाल्यो। बिस्तारै हिँड्नु है, बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो छ।
मलाई पान
गोरेको घाँस हो नि त, पुरा गरौँ। यताबाट जानु, यताबाट।
यता यता त्यो लिएर आऊ ल,
अँ छिर्दैन दादा उहाँबाट।
छिर्छ हौ यहाँबाट।
साथीहरू आज चाहिँ हो डे 5 र मैले हिजो निकै अँधेरो भइगएर मैले तपाईँहरूसँग राम्रोसँगले बिदा मागिनँ र फेरि पनि भिडियोको एन्ड गर्नुको लागि यहाँनिर आइसकेको छु बारीमा। मैले चाहिँ हेर्नुहोस् न, यहाँनिर फर्सीको लहरो पनि सबै उठाएर तल लगिसकेँ र यहाँदेखि चाहिँ ऊ पर त्यो हरियो एग्रोनेट देख्नुहुँदैछ नि, त्यहाँसम्मको मेलो थियो होइन, जो चाहिँ मैले गरिसकेँ 4 दिनभित्रमा। र अहिले चाहिँ म एकदमै खुसी भइरहेको छु। सकेँ नि त मैले, अनि एकदमै खुसी भइरहेको छु म चाहिँ। आमाले पनि छक्कै पर्नुहुँदै थियो, तिमीहरूको उमेर छ र तिम्रो हातहरू छिटो छिटो चल्छ, त्यही भएर तिमीहरूले छिट्टो गरिसक्छ। हामी जस्तो बुढीखारी हो भने आमा त्यो गोड्नु चाहिँ 6-7 दिनै लाग्थ्यो भन्नुहुँदै थियो आमाले हो। यति गरिदियो भने पनि आमालाई निकै हल्का भइगयो नि त होइन। अनि साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोस्। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। Bye bye.